के तपाईलाई थाहा छ खाना खाएपछि तुरुन्तै पानी पिउनु हुन्छ कि हुँदैन? देख्दा सामान्य लाग्ने यो बानी शरीरका लागि हानिकारक हुन सक्छ। आउनुहोस् आज हामी यसको बारेमा चर्चा गरौँ। खाना खाएपछि पेटमा के हुन्छ त? जब हामी खाना खान्छौँ त्यसपछि पेटमा विभिन्न पाचन रसहरू उत्पादन हुन्छन्। यी रसहरूमा मुख्यतया हाइड्रोक्लोरिक एसिड, पेप्सिन र अन्य एन्जाइमहरू हुन्छन् जसले खाना पचाउन सहयोग गर्छन्। पेटमा यी रसहरूको सन्तुलन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जब खाना पेटमा पुग्छ ती रसहरूले खाना तोड्न र शरीरलाई पोषक तत्त्व लिन सजिलो बनाउँछन्। तर यदि यो समयमा पानीको ठुलो मात्रा पेटमा पुग्यो भने के हुन्छ त? खाना खाएपछि तुरुन्त पानी पिउँदा हुने असरहरू। पाचन रस पातलो हुन्छ। खाना खाएपछि तुरुन्त पानी पिउँदा पेटभित्रको अम्लीयता घट्छ। हाइड्रोक्लोरिक एसिड पानीले पातलो बनाउँछ, जसका कारण खाना राम्ररी पच्दैन। पाचन प्रक्रिया सुस्त हुन्छ र पेटमा खाना लामो समय रहन्छ। त्यस्तै अर्को रहेको छ अपच हुने सम्भावना। खाना राम्ररी नपच्दा अपच, डकार, पेट फुल्ने वा ग्यास बन्ने सम्भावना हुन्छ। यसले दैनिकीमा असहजता ल्याउँछ र दीर्घकालमा पाचन प्रणाली कमजोर पार्छ। त्यस्तै भोक कम हुने र ओजन बढ्ने। पाचन कमजोर हुँदा शरीरले पोषक तत्त्व राम्ररी अवशोषण गर्न सक्दैन। शरीरमा बोसो जम्न थाल्छ जसले ओजन बढाउँछ। साथै लगातार अपच हुँदा भोक घट्ने समस्या पनि देखा पर्छ। त्यस्तै अर्को रहेको छ रगतमा सुगर। मधुमेह भएका मानिसहरूका लागि यो पानी विशेष हानिकारक हुन सक्छ। पानीले पाचन रसमा हस्तक्षेप गर्दा ग्लुकोज अवशोषणमा असन्तुलन आउँछ, जसले रक्तमा नियन्त्रणमा असर गर्छ। त्यस्तै अर्को रहेको छ शरीरको तापक्रममा असन्तुलन। खाना खाएपछि पेटमा तापक्रम केही बढेको हुन्छ ताकि पाचन प्रक्रिया सक्रिय रहोस्। तर यदि त्यस समयमा चिसो पानी पियो भने पेटको तापक्रम अचानक घट्छ र पाचन रस निष्क्रिय हुन सक्छ, जसले पेट दुख्ने, फुल्ने वा भारी हुने अनुभव गराउँछ। त्यस्तै अर्को रहेको छ एसिडिटी र पेटको जलन। कतिपय अवस्थामा तुरन्त पानी पिउँदा अम्लीयता घट्ने होइन, उल्टै एसिड रिफ्लक्स हुन सक्छ। यसले छातीमा जलन, तितो डकार वा ग्यास्ट्रिक समस्या निम्त्याउँछ। पानी पिउने सही समय। विशेषज्ञहरूको सुझाव अनुसार खाना खाने वरिपरि पानी पिउने समय यस्ता हुनुपर्छ। खाना खानु अघि, खाना खानुभन्दा 30 मिनट अघि एक गिलास कोमल पानी पिउनु सर्वोत्तम हुन्छ। यसले शरीरलाई पाचनका लागि तयार बनाउँछ र पेटमा आवश्यक रसहरू सक्रिय गर्छ। खाना खाँदा खानाको बीचमा सानो घट पानी लिन सकिन्छ, तर धेरै होइन। यसले खानामा सजिलै निल्न मद्दत गर्छ र मुख सुक्खा हुन दिँदैन। खाना खाएपछि कम्तीमा 30 देखि 45 मिनटपछि मात्र पानी पिउनु उपयुक्त हुन्छ। त्यसपछि शरीरले खाना पचाउन सुरु गरिसकेको हुन्छ र पानीले पाचनमा बाधा पुर्याउँदैन। तातो वा चिसो पानी खाना खाएपछि कुन पानी पिउने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। तातो वा कोमल पानी पिउनु स्वास्थ्यका लागि उत्तम हुन्छ। तातो पानीले पाचन छिटो गराउँछ, बोसो पगाल्छ र पेटलाई हल्का महसुस गराउँछ। यसैगरी तेलयुक्त वा भारी खाना खाएपछि तातो पानीले राहत दिन्छ। चिसो पानी चाहिँ खाना पचाउन बाधक हुन्छ। चिसो पानीले बोसो जमाउँछ, पाचन सुस्त बनाउँछ र अम्लीयता बढाउँछ। गलत बानीहरू जसले पाचन बिगार्छन्। पहिलो रहेको छ खाना खाएपछि तुरुन्तै धेरै पानी पिउनु। खाना खाएपछि तुरुन्तै सुस्त बस्नु वा सुत्नु। त्यस्तै खाना खाएपछि चिसो पेय पदार्थ सेवन गर्नु। खाना खाँदा ध्यान नदिई मोबाइल हेर्नु वा हतारमा खानु। खाना खाएपछि तुरुन्त फलफुल वा दुध सेवन गर्नु। यी बानीहरूले पाचन प्रणाली कमजोर पार्छन् र दीर्घकालमा स्वास्थ्य समस्या ल्याउँछन्। हवस् त आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। ताजा अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।